उजेली।
उजेली।
ओ केटा हो, के को पुलिस जानु, कतारै कतारबाट आएको छ, जाउँ सोलमारीतिर।
यसले ठिकै कुरा गर्यो, जाउँ सोलमारी। ए यिनीहरूको झगडामा हामीलाई के को मतलब?
तिमीहरू भन्छौ भने जाउँ न त, जाउँ जाउँ।
बुवा, हिजो हामी बेकारमा नराम्रो भयौँ नि है माने काकाकोमा।
त्यही त भनेको, ती बौलाहरू 101 रहेछन्, बेकार गएको।
ठिक्क पर्यो, खुब न्यायाधीश बनेर गएका थिए त गाउँले सबै मिलेर।
त्यसैले आफ्नो घर परिवारको कुरा अरू कसैलाई भन्नु हुँदैन जस्तो लाग्छ है मलाई त। बेकारमा गाउँलेले कुरा काट्ने मात्र बाटो पाउँछन्। त्यसैले आफ्नो घर परिवारको कुरा घरभित्रै मिलाउनु पर्छ। बढी बोले भए माफ पाऊ है ठुलो बुवा।
हे भगवान, यो उजेली त कस्ती बाठी रहेछ, कसैले केही कुरा सिकाउनै नपर्ने रहेछ।
समय र परिस्थितिले सबै कुरा सिकाउँदो रे हदाई।
जसले जतिसुकै घृणा गरे पनि यो बेग्लै खालको थियो छोरो। यसको जति बुद्धि भइदियो भए यो घर त स्वर्ग भइसक्थ्यो।
होइन, त्यस्तो जाने मान्छेले त स्वर्ग बनायो भइगयो नि, किन नर्क बनाएको त घरलाई? कति न ठुल्ठुला कुरा गर्नु हुँदो रहेछ।
ठुलो बुवा, अब यस्तो कुरा गरेर केही फाइदा छैन।
बाहिर मात्र त्यस्तो भनेको, हाम्रो घर नि त्यस्तै छ। बुवा, यस्तो तरिकाले त हुँदैन घर।
अब के गर्छस् त, तेरो आमाको बानी नै त्यस्तै छ।
राम्रोसँग बसेर सल्लाह गर्नु पर्यो बुवा, के गर्ने कसरी गर्ने भन्ने कुरो।
तेरो काका पनि सहर गएको, अहिलेसम्म फर्केको छैन। काकीको पनि अत्तो पत्तो छैन। अब तैँले चाहिँ एउटा घरजम गरेर बस्नु पर्यो केटा यतै।
गर्ने र बुवा?
बुढो, साँच्चीकै हाम्रो परिवार मिल्ने हो त?
मिल्छ ती डाँकाहरूसँग। अस्ति त पुलिस आउँछ भनेर पो यसो आँखा छल्ललाई मिलेको छ गरेर तिनीहरूसँग मिल्छ।
अनि गाउँलेको अगाडि भाइहरूलाई माफी दिएको पनि नाटकै थियो त?
नाटक नगरेर के हो नि त? ती गाउँलेको अगाडि मलाई पुलिसले हतकडी लगाएर लगायो भए के हुन्थ्यो?
छि छि, यस्तो उमेर भएर पनि नाटक गर्न आउँछ है तपाईँलाई?
के कुरा गरिदियो यो? समय काल परिस्थिति अनुसार राम्रोसँग बुद्धि पुर्याएर काम गर्यो भने त ज्यानले दुःख पाउँछ।
अब फेरि झगडा पर्यो भने गाउँलेले तपाईँलाई माफी नै दिँदैनन्।
के त्यो नदिने हो? अस्तिको काल काटिहाल्यो, के ताल दिने?
माने काकाको परिवार साँच्चीकै मिलेका होलान् र?
खै छोरी, दुवैले माफी त मागे, मानेले माफी पनि दियो, के गर्छन् कुन्नी?
मलाई त त्यत्तिकै मिलाउनु जस्तो लाग्दैन है तिनीहरूको परिवार।
मानेले माफी त दिइहाल्छ नि, मिलेन भने फेरि जग्गा बाँड्नुपर्छ।
कस्तो कुरा गर्नुभएको सानी आमा? माने काकाले कहाँ एक्लै त्यत्रो अंश खान्छन् र? उनीहरू खुसी भएको मिलेको त हामीले हेर्नु त पर्छ नि।
यसको दिमाग खुसी छ छोरी, अर्काको रिस र डाहा गर्दैमा सकिने भयो। फेरि दाजुभाइको अंश त्यसरी एक्लै खप्लक्कै खान मिल्छ?
माने काकाको सोच त सबैजना परिवारसँगै मिलेर बस्ने होला नि। विचार कति राम्रो विचार छ उहाँको।
सबै परिवार मिलेरै बसेका थिए, त्यही सोच त होला नि।
मैले बुझेको छु सबै, त्यो भाइ मारेर डाकाको नाटक मात्रै हो।
अब यसको सबै खुसिसक्यो, केही बाँकी छैन। कसलाई के मारा भनेको पागलले। जाए दुर्मुखा, बरु औषधि खाएर आइयो, तैँले आजको औषधि खान भुले जस्तो छ।
माने काकाले भात खान बिर्से भनेका होलान् के सानी आमाले?
होला होला, कति जाने कि सानी आमाले।
आजदेखि स्कुल जाने भन्यो होइन, भुल्यौ कि क्या हो?
ठुलो बुवा, म यस्तो खुसीको कुरा पनि भुल्छु होला त? अब यति घाँस लिएर आइहालेँ, अब खाना खाएर गइहाल्छु।
अँ, त भात खाने बित्तिकै हिँडेपछि त्यो भाँडा चाहिँ तेरो बाउले आएर माझिदिन्छ होला।
भ्यायो भने त माझिहाल्छु नि ठुलो मम्मी, नत्र भए राखिदिनुहोस्, म स्कुलबाट आएर माझिहाल्छु नि।
उजेली, तिमीले माझ्नु पर्दैन, यसले माझिहाल्छ नि। तिमी बाख्रा पाठाको नि स्याहार गऱ्यौ, फेरि घाँस पनि लिएर आयो भर्खर।
अँ, मेरो त केही काम छैन, दिनभरि उपर खुट्टी लाएर खाएर बस्ने त हो नि, अरू के काम छ र मेरो?
ठुलो मम्मी, हजुरको काम धेरै छ। हजुरले सहयोग नगरेको भए म स्कुल जान पनि पाउँदिनँ थिएँ। त्यसैले घरको काम म सबै गर्छु, हजुर चिन्तै नलिनुहोस्।
नापिस नापिस, तैँले नापिस। नपढ्दा त यत्रो कुरा जानेकी छे, झन् दुई चार अक्षर पढ्यो भने त यसले थाङ्नामा सुताउँछ होला।
तेरो सोच पनि कहिल्यै बदलेन, तैँले सोचे जस्तो छैन उजेली।
त्यो त समय आएपछि बुझिहाल्नुहुन्छ नि ठुलो मम्मीले। ठुलो मम्मी, त्यस्तो सोचाइ नराख्नु न हजुरले। तपाईँले पालेकी बच्ची ठुली मान्छे भएर हजुरको नाम राख्छु।
भो भो, धेरै नखोक, आफ्नो छोराको त हालत यस्तो छ, तँबाट केही आशा राखेको छैन। म त कमारी मात्रै हो।
तपाईँ चिन्तै नगर्नु न ठुलो मम्मी, म स्कुलबाट आएर सबै काम सिध्याइहाल्छु नि।
ल ल जाऊ, 12-27 कुरो गरेर नबस, बाख्रा पाठालाई म घाँस हालिदिउँ, ल जाऊ।
हवस् ठुलो बुवा, म स्कुलको ड्रेस लगाएर गइहाल्छु।
हे भगवान्, कस्तो अभाई कर्म रहेछ भन मेरो। अर्काको बच्चालाई पालन पोषण गरिकन अझ स्कुल समेत पढाउनु पर्ने। ल
ल नगर न नगर, यति राम्री छोरी बाहिर थिइस्, तिरो अनाथ बच्चालाई पालन पोषण गरेर पढायो भने त तेरो पनि इज्जत रहला नि।
भाइ, म त आज साह्रै खुसी छु नि, खुसीको सीमै छैन।
के को खुसी हो, अचम्म छ त।
के हुनु नि भाइ, तिमीहरू दाजुभाइ सबै मिल्यौ, त्योभन्दा खुसी के चाहियो र?
ए दिदी के के न भयो भन्ने ठानेको थिएँ, तर खुसी नहुन दिदी, हाम्रो त भरै छैन।
मेरो बिन्ती छ भाइ, अब तिमीहरू मिलेर बस।
यो घरमा पहिला झगडा मैले गरेको होइन, त्यही दाजुभाइले गरे त हो नि। म झगडा गर्दिनँ, परे आए म छोड्दिनँ। मेरो तातो रिस छ के दिदी, तातो रिस।
फेरि पनि झगडा गऱ्यो भने म तिमीहरूसँग बस्दिनँ।
त्यो त आफ्नो आफ्नो इच्छा हो नि, बसे म पालिदिन्छु।
अब तिमीहरूको झगडा यही एउटा घरको लागि पर्ने त होला नि, अरू घर छैन, यही एउटा झुप्रो हो।
अब हामी यो घरमा नछुटेपछि के को झगडा हुनु नि? एउटै कुरामा कति गलफती गर्नु। म चाहिँ गएँ गाउँतिर डुल्नु।
के हो के हो पारा है।
छ्या, कस्तो न के के न आयो भन्ठाने।
भाउजू जहिले आउँदा नि काम गरिरहेकै देख्छु त मैले, कति काम गर्न सक्नुहुन्छ क्या तपाईँ?
हजुर के अन्त बाबु, काम नगरी माम हुँदैन। यही काम गर्दा त कति गाह्रो छ एक गाँस खान, धेरै दुःख छ बाबु मलाई।
हो भाउजू हो, तपाईँको कुरा एकदम ठिक हो, तपाईँलाई निकै गाह्रो देख्छु मैले।
गाह्रो छ बाबु, निकै गाह्रो छ। यसो दिउँसोको काम त सघाइन्थे, त्यो भत्तै पनि आज स्कुल मुन्टी छे।
ए हो र, स्कुल पो गएछ त्यो? ठिकै छ त, त्यसको पनि यो संसारमा को छ र? मैले भने मान्नुहुन्छ नि, 2-4 वर्ष दुःख नदिनुहोस् त्यसलाई।
हो हुन त, त्यसले पढेर के चाहिँ गर्ने र खोइ। ए साँच्ची, तपाईँको घरको झगडा त मिल्यो रे त। अचम्म छक्कै परेँ म त।
ए भनेपछि दाइले कुरा गर्नुभयो होला तपाईँसँग है, तर त्यो सत्य होइन भाउजू।
म पनि छक्कै परेको थिएँ, गोरे बाबुले के अचम्मै गर्नुभएछ भनेर।
ल हजुरलाई थाहै छैन भाउजू, उनीहरूले हाम्रो झगडामा पुलिस बोलाउँछु भनेपछि बल्ल त्यो पुलिससँग बस्नको लागि पो हामीले मिलेको नाटक गरेको। अब अर्को आइडिया लाउनुपर्छ भाउजू।
ए कुरा त्यस्तो पो रहेछ, म त के अचम्मै परेको थिएँ नत्र। खोइ तपाईँलाई के चाहिँ आइडिया दिनु खोइ, जुन आइडिया दियो नि तपाईँलाई काम लाग्ला जस्तो लागेन मलाई त।
अब एउटा अलि राम्रो आइडिया दिनु न भाउजू, त्यो मार्ने काट्ने भन्दा अलिक फरक आइडिया दिनु।
ज्याद्रो छ। मेरो विचारमा त त्यसलाई कुटपिट काटमार नगरिकन तँ लाग्ला जस्तो लाग्दैन मलाई। तपाईँको विचार के छ बोल्नु?
तपाईँको विचारमा केही छ भने आइडिया भन्नु भाउजू, नत्र म यसो चौतारीतिर गएर बसेर ठन्डा दिमागले सोचेर आउँछु।
मेरो विचारमा चाहिँ त्यस्तो खासै आइडिया आइहालेको त छैन। तपाईँको केही छ भने सोच्दै विचार गर्दै गर्नु, म पनि यसो विचार गरौँला नि त है।
हुन्छ भाउजू, त्यसो भए तपाईँ काम गर्दै गर्नु, म लागेँ।
ल हस्, ल हस्।
होइन, यत्रो दिन भइसक्यो तेरी बहिनीको केही अत्तो पत्तै छैन, कुरो के हो?
सानी आमाकोमा जान्छु भनेर गएको थिएँ।
ललिता दिदी त्यति खराब छैनन् है, यी सानी आमा जस्तो असल नै छिन्।
बिचरा गएको बेलामा दुई चार दिन बसेर आउनु त पर्छ नि।
खै मलाई त कसैको केही भरोसा लाग्दैन, एक फेरि बिग्रिसकेको मान्छे फेरि नबिग्रेला भन्न सकिन्छ र?
बिचरा ती दिदीलाई बिग्रिएको भन्न मिल्दैन बुवा, बिगारिदिएका चाहिँ भन्नुपर्छ। बिचरा बिहे गरेर छोडे, उनको के दोष?
बिग्रिहालेकी चाहिँ छैनन् है ती दिदी, असल नै छन्।
अरू त ठिकै हो, हामीलाई केही दोष आउला कि भनेर मात्र मैले भनेको। यस्ती फुपूकी त भँदै के भर हुन्छ र?
खालि मेरो मात्रै नाम लिनुपर्छ होइन? म के बिग्रेको छु र?
तेरो त के कुरा गर्नु खोइ, कुरा गरी साध्यै नि छैन नि, गुलाई चलाएर गन्ध।
दिमाग छैन भन्यो भने नि कहिलेकाहीँ त यी सानी आमा राम्रै कुरा गर्छिन्।
भए जति दिमाग तिमीहरूले भुटेर खाइसक्यौ, कहाँबाट हुन्छ त नि?
ल ल, यसको अनुहार हेर्नुभन्दा बरु टेकेलाई भेटेर आउँछु, हिँडेँ म त।
ल बुवा, म पनि तल बारीतिर गएर आउँछु।
ल आउँछु सँगै।
म नि यसो चक्रेलाई भेटेर आउँछु तलतिर बजारतिर।
सबै लाखा पाखा लाए, मैले नगरी सुखा खाइनँ।
खनर बै कर्मा खाली बालो तै चुसैरी मैबा आता बमुमै नै भाबी खेलतै खनर बै जन्म खनर बै कर्म न्यु खाली बालो तै चुसैरी मैबा आता बमुमै नै भाबी खेलतै रैदुताबा क्योला सखाबा बालुताबा पापी चुसै क्रोबा रैदुताबा क्योला सखाबा बालुताबा पापी चुसै क्रोबा।
आज त उजेली किताब च्यातेर पो आइरहेको छ, तिमीले मेरो इच्छा पुरा गरिदेऊ।
दिदी, तपाईँलाई म स्कुल गएको कुरा कसैले भन्यो कि क्या हो?
होइन नानी होइन, म नि त्यहाँ तलतिरसम्म जाँदै थिएँ अनि ठ्याक्क तिमीलाई देखेँ। तँ आँट दैव पुऱ्याउँछ भन्थे, हो रहेछ।
दिदी, हजुर मलाई देखेर पो रोकिनु भएको हो?
तिमी नरो उजेली, हिम्मत गरेर मन दह्रो बनाएर अगाडि बढ। तिमीले राम्रोसँग पढ्नुपर्छ।
अब तपाईँ जस्तो दिदी भएपछि अघि नबढ्ने त कुरै भएन नि। दिदी, मलाई तपाईँको साथ चाहिन्छ है।
तिमीलाई मेरो सधैँभरि साथ रहनेछ। तिमी ढुक्क भए हुन्छ उजेली।
तपाईँले त्यति भनिदिनु भयो, म ढुक्क भएँ दिदी।
ए तिमी त ड्रेस लगाएर आज कति राम्री देखिएकी।
अँ है दिदी, यो ड्रेस ठुलो बुवाले सिलाइदिनु भएको कति राम्रो छ।
ल ल, अब ड्रेस मात्र राम्रो लाउने होइन, पढ्नु पनि राम्रोसँग पर्छ नि। तिमीले ठुलो मान्छे बन्नुपर्छ।
हुन्छ दिदी, हजुरको आशीर्वाद मलाई सधैँ लागोस्। दिदी, म अहिले गएको ल, यहाँ अल्मलिएर बसेर हुँदैन, घरमा धेरै काम छ, फेरि अहिले ठुलो मम्मीले मलाई कराउनुहुन्छ।
ल ल जाऊ, म पनि तल बारीमा मकै हेर्न जान लागेको। बिस्तारै जाऊ है।
उजेली। उजेली।
कसको दोष के लेखिएको छ तिम्रो भाग्यमा उजेली।
उजेली।
उजेली। सानो उमेर ठुला सपना चुडिन्छन् एक एक गर्दै।
आफ्नै नामलाई सम्हाल्दै जिन्दगीसँग हर्दै जित्दै।
परदेशी बनेको बाल्यकाल खेल्न नपाएको जीवन।
अभावमै हुर्किएको मन अनाथ जस्तै यो मन।